कान्छी, आज मलाई लास्टै हतार छ, फेरि छिट्टो खाना पनि पकाइसक्नुपर्ने छ। आऊ न, मलाई थोरै हेल्प गर। तपाईँलाई त थाहा छ नि दिदी, मलाई केही काम आउँदैन भनेर। आऊ न, म सिकाइहाल्छु नि। लौ, त्यहीँ बसी बसी यो लसुन र प्याज केलाइदेऊ। हुन्छ, त्यहाँ राखिदिनु न त, म केलाइदिन्छु। तास्दै छु त दिदी, किन लानुभएको? होस्, म आफै केलाउँछु। हात खुट्टा धुनु मम्मी, खाना पाकिसक्यो। निकै छिटो बन्यो त आज खाना। दिदी, काम के सघाउँ? केही पर्दैन। यहाँ किन बसेको? कोठामा गएर बस न। होइन दिदी, मम्मी बाहिर बसिराख्नु भएको छ, अनि फेरि म कोठामा गएर बसेँ भने मम्मीले भरे के भन्नुहुन्छ कि अब तपाईँ यहाँ मरिमरि काम गरिराख्नु भएको छ, अनि त्यही भएर यहाँ आएर बसेको। ठिकै हो त्यो पनि। हजुर मम्मी। अहिलेसम्म तिमी गएको रहेन रहेछौ कि राति जाने विचार गर्यौ कि भोलि बिहान जाने? जाने मम्मी, अब कपडाहरू लगाइसकेँ, अब त्यही तपाईँलाई बुझ्नको लागि मात्रै रोकेको थिएँ, कति दिन बसेर आउँ भनेर। अब टाढा बाटो, त्यही 10 दिन जति बसेर आउनु नि। अब यहाँ कान्छी बुहारी छँदैछिन्, उसले गरिहाल्छिन् घरको काम, आनन्दले ढुक्कले गरेर बसेर आउँदा हुन्छ। ए हुन्छ मम्मी। कहाँ जाने कुरा हुँदैछ? गएर बुझिहेर्नु पर्यो कहाँ जान लाग्नुभएको रहेछ। दिदी, कहाँ जान लाग्नुभएको? माइत जान लागेको। किन दिदी? कस्तो किन भने कि बुहारी, अब यी बल्ल बल्ल माइत जान खोज्दैछिन्, तिम्रो बिहेले गर्दाखेरि यी माइत जान पाएकै थिएनन्, अनि त्यही भएर जाउन् भनेर मैले पठाउन खोजेको। अनि पहिला पहिला दिदी माइत जाँदाखेरि तपाईँ काम गर्नुहुन्थ्यो घरमा? यी खासै माइत जाँदिनथिन्, अब यहाँ कसले काम गर्थ्यो र ऊ जाँदाखेरि। अनि अब भेट्न मन लाग्यो भने उतैबाट सम्धि सम्धिनीहरू, भाइ बहिनीहरू को को आउनुहुन्थ्यो, अनि भेटघाट हुन्थ्यो। फेरि पनि उहाँहरूलाई यहीँ बोलाउँदा हुँदैन? अब त किन बोलाउनु र, अब आनन्दले बसेर आऊ तिमी। तिमी छँदैछौ, आइहाल्यौ, यसो उसो काम गर्न ओर्न, खानासाना पकाइहाल्छौ। किन तिमीलाई के भएर साह्रै परेसान देख्छु त म? मम्मी, उसलाई खाना पकाउन आउँदैन, त्यही भएर। खाना पकाउन आउँदैन? अनि तिमीले भनेको होइन खाना पाकिसक्यो खाना आउनु भनेर बोलाउँदै थियौ त। तपाईँले कराउनुहुन्छ होला भनेर दिदीले पकाएको खानालाई पाकिसक्यो भन्थेँ। उसो भए त तिमी जाऊ माइत। अब खाना पकाउन यिनले जसरी भए पनि सिक्नुपर्छ। तिमी भएपछि उसले सिक्दिनन्, तिमी नहुँदाखेरि उसले सिक्ने मौका पाउँछिन्। एउटा युट्युब सिट्युबतिर मोबाइल सोबाइल हेरेर बनाउनु पर्यो खाना। अब जहिले तहिले पकाउन आउँदैन भनेर त भएन नि त, बिहे गरेर आइसकेपछि त अब पकाउनु पर्यो नि त। हुन्छ मम्मी, म युट्युबतिर हेरेर खाना पकाउँछु। दिदी छिटो आउनुहोस् ल। हुन्छ, म छिटै आउँछु। के के बुझ्दैनौ त्यो सबै मलाई सोध है भिडियो कल गरेर। लु छिटो हिँड, उहाँ गाडी छुट्छ, छिटो छिटो गरेर जानुपर्छ भरे गाडी छुट्यो भने।